बाइकको फाइनल लुक चाहिँ यस्तो भइसकेको छ केटा हो। यो सिट गयो, हाम्रो गोल्ड स्टार आयो, मिरर सिरर गयो। सो फाइनल्ली आजदेखि चाहिँ हामी अफिसियल्ली नै बुढाबुढी भयौँ है गाइजहरू। So hello and namaste everyone, welcome back to my vlog. It's your boy Ashish सिधै पश्चिमदेखि। के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै आरामै छु। अनि आज चाहिँ म जाँदैछु कहाँ कहाँ जाँदैछु हाम्रो वडा कार्यालयसम्म होइन। अब काम हुन्छ कि हुन्न त्यो चाहिँ मलाई थाहा छैन, किनकि नेपालको कानुन दैवले जानुन्। अब हेरौँ के कस्तो हुन्छ। अनि मैले चाहिँ विवाह दर्ता बनाएको थिएँ होइन, प्लस अब बाबु पनि जन्मिसक्यो, बाबुको जन्म दर्ता पनि बनाउनु छ। सो त्यही भएर आज चाहिँ हामी जाँदैछौँ वडा कार्यालयसम्म, त्यो हाम्रो बाबुको जन्म दर्ता र हाम्रो विवाह दर्ता दोनों बनाउनु छ हामीहरूलाई। अब हेरौँ के कस्तो हुन्छ। अनि आज फेरि यस्तो बवाल बनाउँछु नि यो बाइकलाई, यति मोडिफाई हान्छु नि आज। तपाईँहरू फेरि अब भन्दै हुनुहुन्छ नि त होइन, यति फालेर केही हुन्न हो, ल अब फेरि फाल्ने हो, अब सबै बनाउने हो बिस्तारै। सुरुमा आफ्नो काम गरौँ, काम भ्याइसकेपछि चाहिँ 2-4 दिन यसो सिप्पी हान्नको लागि चाहिँ बाइकलाई फेरि मोडिफाई हान्नुपर्ने हुन्छ। So here is my baby boy केटा हो। अब हामी जाँदैछौँ मस्त लागेर मोटो भ्लगमा भेट्नुपर्छ। बाटोहरू पनि बिस्तारै बन्दैछ केटा हो होइन, हुँदैछ क्या, विकास हुँदैछ देशमा। We need a good leader क्या हुन्छ नि, अब बुझ्नुभयो नि भन्न खोजेको, एकदम राम्रो लिडरहरू चाहिँ हुन पऱ्यो, विकास मजाले हुन्छ। अनि यस्तै हो, बाटो चाहिँ अब पिच हुँदैछ, त्यही भएर अहिले चाहिँ यसो गिट्टीहरू यो हालेको छ। पिच भयो भने त फेरि आमामामा सरर पारेर अनि त्यसपछि यस्तै हो। अब आज यसो बाइकको रिभ्यूहरू पनि दिन्छु होला, प्लस आज फेरि यस्तो काम भ्याइसकेपछि अनि मोडिफाई पनि हान्छु। किनकि आजसम्म मैले नहान्नुको कारण के भन्नुहुन्छ, अब फ्यामिली भइसकेपछि बाबु हुन्छ, अब बुढीलाई पनि बसाल्न पर्यो होइन, गाह्रो हुन्छ नि त फेरि सिङ्गल सिटमा। त्यही भएर चाहिँ मोडिफाई हान्न अलिकति झ्याउ चाहिँ लाग्छ क्या फेरि, त्यो फियर नो फियर है केटा, त्यो कोहीसँग पनि फियर भन्ने कुरै छैन, जे हुन्छ हुन्छ भनेर हो हिँड्नुपर्ने। लाइफमा रिस्क लगेन भने त फेरि जिन्दगी बर्बाद हुन्छ नि त। त्यही भएर चाहिँ रिस्क लग्न पर्छ, जे पर्छ त्यही टर्छ भनेर हिँड्ने हो क्या। बाटोहरू बन्दैछ अनि त्यही हो, अब उता जान्छौँ, काम कुरा के हुन्छ तपाईँलाई, अनि त्यसपछि सिधै सुपर ग्यारेजमा भेट्छु म। अहिले चाहिँ हामी फोटोहरू निकाल्नको लागि यसो स्टुडियोमा आएको थियौँ। ओल्डी, एकदमै ओल्डी स्टुडियो यो चाहिँ हाम्रो सम्झना बजारको वान एन्ड ओन्ली। बाबु सुतिसकेको छ, मस्त हेर्न सक्नुहुन्छ, अङ्कलले निकाल्दै हुनुहुन्छ। अब यहाँदेखि हाम्रो वडा कार्यालय चाहिँ ऊ त्यहीँ हो क्या, वडा कार्यालय हो, त्यहाँ जाने हो। अब काम हुन्छ कि हुन्न भन्ने कुरा हो, 50-50 हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने आशमा छौँ। के हुन्छ भने अब जे जो होगा देखा जाएगा। सो अहिले चाहिँ मैले अलिअलि दुःख पाइरहेको छु, त्यो अहिले सबै कुरा पछि सुनाउँछु। तर एउटा के भयो भने चाहिँ केटा कतिजनालाई याद आयो यो बाइक, याद आयो? मैले चढ्ने भित्री थियो नि त्यो चाहिँ यही हो क्या, यस्तो अवस्थामा रहेछ, नराम्रो लाग्यो। सो फाइनल्ली आजदेखि चाहिँ हामी अफिसियल्ली नै बुढाबुढी भयौँ है गाइजहरू। अनि हाम्रो बैजनाथ 6 को वडा अध्यक्षज्यूलाई एकदमै धेरै धेरै धन्यवाद छ होइन दाइ। सोचे भन्दा पनि हजुर एकदम राम्रो क्या, एकदम एकदम राम्रो, एकदम मन खुसी भयो दाइ, thank you so much. अनि हाम्रो यहाँको सबैजना स्टाफहरूलाई thank you so much. यति भन्दै अब हामी लाग्छौँ, बाबु सुतिरहेको छ। आजदेखि चाहिँ हामी अफिसियल्ली बुढाबुढी। ल पहिला सोध्थ्यौ नि त तिमीहरूले मलाई, दाइ तपाईँले बिहे गर्नुभयो, मैले होइन भन्दाखेरि ए गफ हान्नुहुन्छ, यस्तो हुन्छ कि बिहे भइसकेपछि, हो कि होइन? गाह्रो छ केटा हो। ल अब बाइकलाई छप्री बनाएपछि भेट्ने। ल साला बाइक मोडिफाई हान्न जाऊँ भनेको त पानी पर्ने जस्तो पो भयो त यार। मौसम पनि मेरो एन्टी भयो क्या, छोडिदिए भाइ नगर, यो सब तेरो बसको काम होइन भन्न लाग्यो मौसमले पनि यार। हेर्नु न धुलो उडेर आमामामा कम गाह्रो छ त यार। मौसमले पनि च्यालेन्ज हानिदियो, नजा ए नगर त्यो बाइक मोडिफाई भनेर। त्यही होला, अब हेर मौसम के कस्तो हुन्छ, त्यसपछि चाहिँ फेरि टाइम मौसम राम्रो भयो भने मडगाड तान्यो भने त हिलोभरि छ्यापिदिन्छ नि त पुरै शरीरभरि, त्यही भएर चाहिँ फेरि गाह्रो हुन्छ। अब हेरौँ के कस्तो हुन्छ।
टाइम छ हामीसँग। आज खुल्छ कि नै ग्यारेज? हो कति साँझ? ए त्यो ऊ तान्ने थियो क्या यार, मडगार्डहरू तान्नु थियो कि? कति बजी आउँछौ? अहिले 4:26। ए ल ल, पानी पऱ्यो भने त हान्न। सो गाइज आज चाहिँ भाग्य नरहेछ, भाग्य नरहेछ, हाम्रो सुपर ग्यारेज बन्द रहेछ। हेर केटा हो, एउटा कुरा भन्छु म, सोचे जस्तो जिन्दगी कहिले पनि हुन्न क्या। मैले बिहान प्लान के के गराएको थिएँ, अब त्यो के पनि भएन। लास्टमा अझै पानी पर्दैछ, हेर्न सक्नुहुन्छ। यसो मडगार्ड सटगार्ड फालेर मस्त बनाऊँ बाइकलाई होइन, मिरर सिरर फालेर एक दुईवटा पल सिप्पी हानौँ भन्ने मेरो चाहना थियो, तर अब पुरा नहुने भयो। फेरि पानी पऱ्यो भने त लास्ट हिलो छ्याप्छ नि त, पछाडिको मडगार्ड नै छैन, अनि त्यही भएर चाहिँ गाह्रो हुने भयो मलाई। पानी ए जे भए पनि गरिदिउँ भनेर आएको थिएँ, अब ग्यारेज पनि बन्द रहेछ, फोन कल पनि सुन्नुभयो होला। अब यहाँदेखि चाहिँ हामी न्यु सिटीसम्म जाँदैछौँ। ऱ्याक हानिदिउँ न यो गाडीलाई होइन, ऱ्याक हानिदिउँ भनेको पहिल्यै साइड हानिदियो। फेरि गर्नु त पऱ्यो नि त यार, लाइनमा चलाउने फेरि भएपछि बाटो खाली भएपछि चाहिँ ल्याउनुहोस् पेल्नुहोस् होइन। तर अब मान्छे आइरहेछ देखि देखि कार हो भनेर बाइकलाई त्यसरी हेपिदिन चाहिँ भएन नि त, कि कसो हो गाइज? गलत बोले माफी पाउँ ल भन्छु भने होला, नाच्छु पनि है सुर्दिसक्यो। ऊ हाम्रो केटाहरू पछाडि पानी पऱ्यो यार, परिहाल्यो नि छिट्टा छिट्टामा साला सिट। सो आफ्टर लङ टाइमपछि म चाहिँ न्यु सिटी भाइरल रोडमा आएको छु। जिब्रो पनि बडा बडा भयो केटा हो, don't mind है। हुन त अब धेरैजनाको माइन्डै हुन्न, कहाँदेखि माइन्ड गर्छ र, त्यही पनि भनिदिएको यसो होइन। आमामामामामामा आउनु पऱ्यो है, आउनु भएको रहेछ दुई तिनजनाहरू। अब अझै आउनु होला, पब्लिकहरू मजाले इन्जोय गर्नु होला। पानी परिसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ हातहरूमा। ठ्याक्कै हाम्रो जङ्सनमा पनि आइसक्यौँ। जङ्सनको नाम चाहिँ रहेको छ हाम्रो सिप्पी कटेज। सिप्पी कटेजमा चाहिँ चिया पाइन्छ एकदमै मिठो, फुल फ्रेस। अनि बाइकलाई चाहिँ हामीले पानीदेखि बचाउनको लागि एकदमै सेफ ठाउँमा राख्न पर्ने हुन्छ बाइकलाई। So yes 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 yes. अड्डियो केटा, त्यो यो कसरी अड्डेछ, कहाँ अड्डेछ यार? यतापट्टिको त टेकै छैन, जसरी पनि अड्डेछ अड्डेछ। कस्तो गुड टाइमिङमा आयौँ क्या हामी फेरि। यो चाहिँ हाम्रो कटेज रहेको छ। चिया सिया पिउन मन लाग्यो भने, खाना खानु मन लाग्यो भने आउन सक्नुहुन्छ है।
कैसे बताए क्यों तुझको चाहे यारा पता ना पाए, बातें दिलों की देखो जो बाकी।
फाइनली अहिले चाहिँ म सुपर ग्यारेजमा आइपुगेको छु। अनि बुलेट भनेको यो 350 क्लासिक छ नि, यो डिस्टर्ब गरिदियो क्या। 350 यो रोयल इनफिल्डको 350 क्लासिक छ नि, यो बाइक भनेको यस्तो बाइक हो, तपाईँले यो बाइकलाई जस्तो मोडिफिकेसन गर्न सक्नुहुन्छ त्यस्तै हुन्छ क्या। अरू बाइक हुन्छ नि यो सिङ्गल सिट किन्न पर्ने, होइन यो फालिदियो सिङ्गल सिट, मडगार्डसँग मडगार्ड फालिदियो सिप्पी बाइक। अनि यो एक्जस्ट चेन्ज गर्नु पर्यो, अब बेन्ड पाइप हाल्नु पर्यो दुनियाँ, त्यो पनि होइन, यहाँदेखि चेन्ज, ह्यान्डल चेन्ज, यो चेन्ज, के चेन्ज, जे चेन्ज गर्न चाह्यो तपाईँले त्यही चेन्ज, टेल पनि चेन्ज, जे गर्न चाहनुहुन्छ। यस्तो बाइक हो जसलाई एकदमै मोडिफिकेसनमा इन्ट्रेस्ट हुन्छ नि, त्यसको लागि पर्फेक्ट बाइक भनेकै 350 क्लासिक हो क्या। अब मान्छेहरूले काटकुट गरेर गराउनु पर्छ त्यस्तो होइन, नट खोलिदियो भने सिङ्गल सिट। अब हामी त्यही बनाउँदैछौँ आज, चलपल हान्दैछौँ। अब फर्स्ट टाइम मिरर पनि झिक्दिन लागेको, अब त गलत त गलतै हो म होइन, तर नम्बर नदेखाएर अब के के हुन्छ हेर्दै जानु न होइन। हाम्रो केटाहरूले भन्छ त जब यो मडगार्ड फालेर पनि मोडिफिकेसन हुन्छ र भनिरहेको हुन्छ नि त, फाल्छु ट्राफिक चेकिङमा गएर पैसा काट्यो भने तिमीहरूले चाहिँ जो जसले कमेन्ट गर्छ नि तिमीहरूले चाहिँ मलाई पैसा हालिदिनु पर्छ फेरि।
किनकि तिमीहरूले मोडिफिकेसन हुन्न भनेछौ, त्यो फालेर जब मडगार्ड फालेर मोडिफिकेसन हुन्छ भनेछौ, बनाउँछु। अनि त्यसपछि त्यसको सब जिम्माहरू तिमीहरूले लग्न पर्ने हुन्छ। सुपर ग्यारेजको मिस्त्री बल्ल आउनुभयो, कहाँ गर्लफ्रेन्ड भेटेर लेट आउनुभयो नि त। अनि त्यही भएर अब पानी पनि पऱ्यो, हेर्नु न झमझम पानी पऱ्यो आज, गाह्रो छ त जिन्दगी। बाइकको फाइनल लुक चाहिँ यस्तो भइसकेको छ केटा हो। यो सिट गयो, हाम्रो गोल्ड स्टार आयो, मिरर सिरर गयो। अब त्यही हो, 2-4 दिन चलपल हुन्छ होइन। अहिले बाटोमा पनि चलाएर देखाउँछु, अब एकचोटि साउन्ड पनि सुनाइदिन्छु तपाईँहरूलाई। ल भान्जा भयो भयो। ल गाई चाहिँ यो हाम्रो हेड मिस्त्रीले आज मलाई काम गर्नु भएन, मेरो काम गर्नु भएन, दुःख दिनुभयो मलाई। त्यही हो, अब जान पर्ने हुन्छ। अब राम्रोसँग भिडियो चाहिँ अब बिहान पख आउँछ, अहिले कस्तो बनायो भनेर हुन्छ नि। अब चाहिँ हामी नाइट राइड हान्दैछौँ बाइकमा, बल्ल फिल आयो क्या मा त्यो यार, ओरिजिनल एक्जस्ट हालेको के चलाएको छु, त्यो सुपर स्पिडमा चलाए जस्तो फिल हुने क्या। अब साउन्ड सुन्नु न, आमामामामा अब पो मजा आयो त यार बाइक चलाउन मासला। 2-4 दिन मेरो पर्सनल काम थियो क्या, फ्यामिलीवाला हुन्छ नि, त्यही भएर चाहिँ मैले सिट तान्न पाएको थिएन। अनि त्यस्तै त हो, अब नाइटमा धेरै भ्लग नगरौँ, चल्दियौँ हामी अब।